नमस्ते सबैजनालाई अनि जय मसीह पनि। सबभन्दा पहिला म तपाईँहरूको अगाडि केही कुरा राख्नुभन्दा यो भिडियो हेर्नुहोस् त।
तपाईँले बाइबल हेर्नुहोला राम्रोसँग, दन्त्य कथा मात्र केही छैन। रोटीलाई छोए सुन भयो भन्ने कुरा छ, रोटीलाई छोएर सुन हुन्छ काहीँ? त्यस्तो दन्त्य कथा बाइबलमा पाएको छु मैले।
यहाँ महाशयज्यूको नाम त म खुलाउन चाहदिनँ, तपाईँहरूले चिन्नुभयो होला सायद। यहाँले दुईवटा महत्त्वपूर्ण कुरा बाइबलको कुरा गर्नुभयो। अब त्योभन्दा अरू पनि थुप्रै छ जो अर्को नेक्स्ट भिडियोमा ल्याउँछु। तर उहाँले भन्नुभएको छ बाइबल चाहिँ दन्त्य कथा मात्रै छन् रे, नम्बर 1। नम्बर 2 चाहिँ बाइबलमा यस्तो खालको दन्त्य कथा छ अरे कि रोटीलाई छुँदा सुन भो भन्ने दन्त्य कथाहरू छन् अरे। महाशयलाई अलिक ज्ञानको कमी रहेछ। ठुला स्टेजमा माइकको अगाडि बोल्यो भन्दैमा तपाईँ ज्ञानी भनेर मान्दिनँ, तपाईँलाई अध्ययनको कमी रहेछ, तपाईँले अलिक अध्ययन गर्नुहोस् भनेर भन्छु। तपाईँले मलाई प्रुभ गर्नुहोस् कि महाशय कि बाइबल चाहिँ दन्त्य कथा मात्रै छ भन्ने कुरा यदि एउटा पनि प्रुभ गर्नुभयो भने नि म तपाईँले भनेको कुरा मान्छु। नम्बर 2, यदि तपाईँले रोटीलाई छुँदा सुन भो भन्ने बाइबलमा कहीँ तपाईँले मलाई प्रमाण गर्नुभयो र देखाउनु भयो भने तपाईँले भनेको कुरा मान्छु। तर यदि दुईवटै कुरा तपाईँले प्रमाण गर्न सक्नु भएन, पहिलो चाहिँ बाइबल चाहिँ दन्त्य कथाले मात्रै भरेको छ, कसरी भरेको छ तपाईँले प्रमाण गर्नु पर्यो। दोस्रो कुरा, रोटीलाई छुँदा सुन भो भन्नुभएको छ नि, बाइबलमा काहीँ छैन। यदि तपाईँले प्रमाण गर्न सक्नु भएन भने के तपाईँ क्रिस्चियन हुन तयार हुनुहुन्छ? तपाईँले भन्नुभएको छ नि बाइबलको कुरा मनपर्छ भन्नुभएको छ, अब भन्नुहोस् तपाईँ। यसैले यी दिनहरूमा समाजमा, हाम्रो देशमा, हाम्रो राज्यमा यी यस्ता भ्रमात्मक प्रचार गर्ने यी यस्ता मानिसहरूदेखि जहिले पनि होसियार हुनुपर्छ। बाइबलले भन्छ जब तिमीले सत्य थाहा पाउँछौ तब सत्यले तिमीलाई स्वतन्त्रता गर्दछ। तपाईँले सत्य त थाहा पाउनु भएको छैन नि त, त्यस कारण तपाईँ स्वतन्त्र हुनु भएको छैन। अनि स्वतन्त्र के हो? पापबाट छुटकारा। अनि पापबाट छुटकारा भएको मान्छे, एउटा धार्मिक मान्छेले चाहिँ अर्काको शास्त्रलाई चाहिँ दन्ते कथा मात्रै छन् रे भन्न मिल्छ? अनि नम्बर 2, रोटीलाई छुँदा सुन भो भन्ने त्यो हावागारी कुरा गरेर हुन्छ? होइन नि। त्यस कारणले गर्दाखेरि यदि महाशयज्यूले, मैले फेरि पनि भन्दैछु दोहोऱ्याएर, यदि तपाईँले यो दुईवटा कुरा प्रमाण गर्नुभयो भने म तपाईँले भनेको कुरा मान्छु, तर तपाईँले प्रमाण गर्न सक्नु भएन भने के तपाईँ क्रिस्चियन हुन तयार हुनुहुन्छ? Thank you so much.